गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ जीवन तिमीभित्र मिठो बोला सधैँभरि भन्ने थियो। जब बाँसुरीको धुनले यो हल गुन्जयमान बन्यो, त्यसपछि त मेरो आवाजमा त्यो माधुर्यता कसरी आउँथ्यो र त्यो बाँसुरीको धुन अगाडि। अनि ऋषिजीले भन्नुभयो यो बाँसुरीको धुनपछि तपाईँले बोल्नुपर्छ है भनेर। मलाई अलि डर डर नै लाग्यो। तैपनि त्यो बाँसुरीको धुन गुन्जिराख्दाखेरि त्यो जीवन नै तरङ्गित भएको महसुस मैले पनि गरेँ। र त्योभन्दा बढी तरङ्गित मलाई ऋषिजीको अघिको उहाँले जे जसरी बोल्नुभयो, तपाईँले दाई सम्झिनुभयो, मेरो पनि दाई सम्झेँ मैले। मेरो दाई अहिले विदेशमा हुनुहुन्छ। त्यो अग्रजहरूले हात थामिदिँदाखेरि अनुजहरूलाई कति सजिलो हुन्छ भन्ने कुरा त्यो मैले पनि मेरो जीवनमा तपाईँले जस्तै महसुस गरेको छु। र आज किताब जात्राको हामी समग्रमा 15औं संस्करण, अब 7औं संस्करण भन्दा भन्दै पनि यो अवस्थामा आयौँ। र म गत साल चाहिँ प्यानलिस्टको रूपमा थिएँ। समाजी कता जानुभयो? समाजी मोडरेटर हुनुहुन्थ्यो र हाम्रो होइन अरू साथीहरू चाहिँ प्यानलिस्टमा थियौँ। हामी मिडियाको विषयमा निकै चर्चा गरेको थियौँ। आज म आफूले आफूलाई चाहिँ अहिले प्रमुख अतिथि होइन, किनभने जयराज सर अगाडि हुँदाहुँदै अब अर्को को व्यक्ति यहाँ प्रमुख अतिथि हुन सक्छ र? त्यसैले सबै हिसाबले प्रमुख अतिथि, अद्वितीय, अग्रज, अब गुरु, सबै हिसाबले जयराज सर नै यहाँ हुनुहुन्छ। एउटा सहभागिता जनाउन पाएको छु, यसमा मलाई खुसी लागेको छ। र सबैभन्दा ठुलो कुरा चाहिँ म धेरै विद्यार्थी भाइ बहिनीहरू यहाँ देखिरहेको छु। हेर्नुहोस्, शिक्षाभन्दा ठुलो संसारमा केही पनि छैन, केही नै छैन। त्यसैले शिक्षाबाट वञ्चित आज पनि जति बालबालिकाहरू छन्, एउटै सबैले कामना गरौँ, सबै स्कुल जान पाउन्, सबैले राम्रोसँग पढ्न पाउन्, सबैले चाहे अनुसारको शिक्षा हासिल गर्न पाउन्। शिक्षा नै अँध्यारो हटाउने ज्योति हो। हामीलाई संस्कृतमा एउटा भनाइ छ नि, कुले जाता श्रेयायुक्ता सुन्दरा उज्जला अपि नशोभन्ते सताम मध्यम विद्यावर्जिता जना। त्यसैले शिक्षा सबै थोक हो, यो बाटोमा नै हामी अगाडि बढ्नुपर्छ। र हामी अहिले बडो संवेदनशील समयमा यो सरकारमा अहिले सहभागी भएका छौँ र मुलुकलाई एउटा परिवर्तनको बाटोमा अगाडि बढाउनु पर्ने जिम्मेवारी र दायित्व हामी सबैको काँधमा छ। यसलाई पुरा गर्न हामी सबै लागौँ र यतातर्फ हाम्रो ध्यान जाओस्। र सरकारको तर्फबाट यहाँहरूलाई म के भन्न चाहन्छु भने, यो संवेदनशील समयमा चुनाव हामीले गर्नुपर्नेछ, सुशासनको अनुभूति गराउनु पर्नेछ। भ्रष्टाचारको जुन एकदमै गढेर रहेको अवस्था छ त्यसलाई चाहिँ नि हामीले निवारण गर्नुपर्ने अवस्था छ। त्यो बाटोमा हामी लागिरहेका छौँ। तपाईँहरूसँग एकदमै धेरै बसेर किताब जात्राका धेरै सेसनहरूमा सहभागी हुने मन पनि थियो, अरू धेरै समय यहाँहरूसँग बिताउने मन पनि थियो। एक त यहाँहरूले दिएको समय नै हामीलाई 6 महिनाको अवधि छ। यो 6 महिनाको अवधिभित्र हामीले धेरै कामहरू पनि गर्नुपर्नेछ। यो सफल रहोस् र यो प्रयास खास गरेर एउटा शिक्षित नेपाल बनाउनको लागि, पठन संस्कृतिको विकास गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र नेपाल सरकारको पनि यहाँहरूलाई साथ रहेको पनि म निवेदन गर्दछु। धेरै धेरै धन्यवाद छ र म बिदा पनि हुन्छु यहाँहरूसँग।